सम्पूर्णमा नमस्कार। यस motherlandnews.com यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। motherlandnews.com यो प्रस्तुति हामी संवाद कार्यक्रम अन्तर्गत रहेका छौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका गण्डकी प्रदेश इन्चार्ज झबिलाल डुम्रे सर। सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ।
नमस्ते, धन्यवाद विपिन सर।
अब तपाईँ युवा नै हुनुहुन्छ, हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले युवालाई नै विशेष गरी विशेष प्राथमिकतामा राखेको छ।
हजुर।
हजुरबाटै व्यक्तिगत कुराबाटै सुरुवात गर्न चाहन्छु कार्यक्रमको। तपाईँ कहिले र कसरी राजनीतिमा आउनुभयो?
विपिनजी, तपाईँलाई पनि थाहा भएकै कुरा हो, म पहिलेदेखि एउटा भनौँ न शैक्षिक रूपमा शिक्षामै केन्द्रित भएँ र मेरो अध्ययन सँगसँगै व्यावसायिक रूपमा पनि लागिरहेको थिएँ र त्यसपछि व्यवसाय गर्दै जाँदा म पनि आम नेपाली जनताको एउटा भनौँ न विभिन्न नेताहरूलाई चुन्ने क्रममा एउटा भोटरको रूपमा रहेको नै थिएँ।
हजुर।
र मलाई के लाग्थ्यो भने मनमा कता कता मन के लाग्थ्यो भनेदेखि जहिले पनि देशको विकास भएन, यसो भएन, हाम्रा नेताहरूले गर्नु भएन भन्ने हुने, तर विकल्पमा अरू केही पनि नहुने। त्यसले गर्दाखेरि उहाँहरूलाई नै जिताउनु पर्ने, उहाँहरूलाई नै भोट दिनुपर्ने बाध्यता थियो। तर मनमा चाहिँ हामी जस्तो युवाहरूले पनि केही न केही गर्नुपर्छ, देशको लागि केही सेवा गर्नुपर्छ भन्ने मनोभाव चाहिँ थियो। त्यो मनोभाव बिस्तारै बिस्तारै व्यावसायिक रूपमा र शैक्षिक रूपमा पनि म शैक्षिक रूपमा उस भइसकेपछि अब चाहिँ मैले पनि देशको लागि केही गर्नुपर्छ र भएन भनेर कराउन मात्रै होइन, म जस्तो युवाले भएन भनेर कराउने भन्दा पनि आफै त्यही क्षेत्रमा गएर काम गर्नुपर्छ देशको लागि भनेर नै म राजनीतिक क्षेत्रमा जोडिएँ।
अनि हजुरले नेपालमा यत्र धेरै पार्टीहरू थिए, राजनीति गर्नलाई रासपालाई नै रोज्नुको चाहिँ मुख्य कारण के होला?
यस्तो थियो, त्योभन्दा पहिले पनि विभिन्न वैकल्पिक शक्तिहरू नेपालमा नआएका होइनन्, तर त्यो क्रममा म शैक्षिक रूपमा नै एउटा भनौँ न विद्यार्थीको रूपमा अध्ययन पनि गर्दै थिएँ। र पछि जब हाम्रो पार्टी सभापति, श्रद्धेय पार्टी सभापतिज्यूले राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँको पहिलेको ब्याकग्राउन्ड हेर्ने हो भने उहाँ पत्रकारको रूपमा, एउटा निडर पत्रकारको रूपमा नेपाली जनताहरूको एउटा आशाको केन्द्र बन्नुभएको थियो। एउटा आशाको केन्द्र बनेको कारणले गर्दा पनि र उहाँले विभिन्न अशक्त, असहाय, जसले न्याय पाएका छैनन् उहाँहरूलाई न्याय दिने एउटा न्यायमूर्तिको काम गर्नुभएको थियो र विभिन्न पीडामा रहेका आँसुको आँसु पुस्ने काम गर्नुभएको थियो। त्यो देखिराख्दै गर्दाखेरिमा यो चाहिँ नेपाली राजनीतिमा आउनुभयो भने हामीहरू जस्तो युवाले चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर नै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी नामक जुन पार्टी स्थापना गर्नुभयो, त्यसपछि नै मैले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सदस्य लिएर अगाडि बढेँ र म गएको चुनावमा समानुपातिक तर्फको उम्मेदवार पनि थिएँ।
अनि हजुरलाई के लाग्छ अहिलेको जुन परिस्थिति छ, राजनीतिक परिस्थिति, विभिन्न चाहिँ आरोह अवरोह बिचको यो बाटोबाट हिँडिरहेको अवस्था छ, जनताहरूमा अझ धेरै निराशाहरू बढिरहेको अवस्था छ र निराशाको बिचमा पनि धेरै आशा गरेको पार्टी थियो हजुरको, र हजुरलाई के लाग्छ अहिलेको यो सबै खिचातानी जुन यो चाहिँ राजनीति परिस्थिति छ, यो परिस्थितिको बारेमा चाहिँ हजुर र हजुरको पार्टीको चाहिँ धारणा के छ, यो प्रश्न पार्टीमा हाम्रा दर्शक।
यस्तो छ, अवश्य पनि कस्तो छ भने अहिले वर्तमान परिप्रेक्ष्यमा जस्तै हाम्रो पार्टीलाई सबैले भनौँ न एकीकृत रूपमा नेपाली जनताले आश गरेको पार्टी, तर अन्य राजनीतिक केही राजनीतिक दलका साथीहरूले चाहिँ अलिकति खिचातानी गरिरहेको अवस्था चाहिँ छ। र हामीले त्यसलाई कसरी बुझ्छौँ भनेदेखि पक्कै पनि जसले पनि ढुङ्गा हान्ने भनेको फलेको रुखमा नै हो, फलेको हाँगामा नै हो, होइन? हामीले त्यसरी बुझ्छौँ र उहाँहरूले त्यसरी आक्रमण गर्दै जाँदाखेरिमा हामी झन् सशक्त भएर, झन् परिष्कृत भएर अगाडि बढिरहेको मैले महसुस गरेको छु। र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले कतिपय राजनीतिक प्रतिशोध साधेर पनि अन्य राजनीतिक दलका साथीहरूले त्यसरी गर्दै गर्दा हामी झन् परिष्कृत हुँदै नेपाली जनतालाई झन् आशा व्यक्त गर्दै हामीहरू अगाडि बढेका छौँ।
अब हजुरले भन्नुभयो फलेकै चाहिँ फल फलेकै हाँगोमा चाहिँ झटारो हालिन्छ भन्नुभयो। यो चाहिँ अहिले जुन एउटा फलको कुरा छ, यो सहकारी सम्बन्धी जुन चाहिँ अहिलेको ताजा भनौँ न यो मार्केटमा सबैभन्दा धेरै हल्ला र चाहिँ धेरैजना पीडित हुनुभएको, जो चाहिँ एउटा निम्न आय स्रोत भएको जुन वर्ग छ त्यो वर्ग पीडित भएको चाहिँ अहिले जुन सहकारी काण्ड आइरहेको छ, यो सहकारी काण्डमा हजुरकै सभापति रवि लामिछानेजीकै बढी नाम र चर्चा आइरहेको अवस्था पनि छ। र जनतामा पनि के भइरहेछ भने दुई किसिमको माहौल छ क्या। अब रवि लामिछाने ठिक अथवा रवि लामिछाने गलत, अथवा सहकारी ठग भनेको रवि लामिछाने मात्रै हो अथवा के हो भन्ने कुराहरू जनताहरू धेरै कन्फ्युजनमा रहेका छन्। अब हजुरले हजुरको तर्फबाट चाहिँ रवि लामिछानेजी अब दोषी होइन भने चाहिँ कुन कुन कारणले होइन र रवि लामिछानेजी दोषी हो भने अथवा चाहिँ के आधारहरू र कारणहरू के हुनसक्छ जस्तो लाग्छ प्रश्न पार्टी?
के हुनुपर्छ भनेदेखि जस्तै यहाँलाई थाहा नै छ, 2-2 महिना 2.5-2.5 महिनासम्म सार्वभौम संसदलाई नै अवरुद्ध गरेर जुन आरोप मेरो पार्टी सभापतिमाथि लाग्यो, त्यसको त संसदीय छानबिन समिति पनि बन्यो र समितिले प्रतिवेदन पनि पेश गरिसकेको छ। हजुरहरू जस्तो मिडियाकर्मीले पनि त्यो पक्कै पनि हेर्नु भएको छ होला होइन। त्यसमा के भनिएको छ भनेदेखि रवि लामिछानेले कुनै पनि सहकारीबाट ऋण लिएको देखिँदैन, छैन, डकुमेन्ट छैन, ऊ सहकारीको सदस्य पनि छैन, सहकारीमा खाता सञ्चालन पनि छैन र कुनै पनि निवेदन दिएर सहकारीबाट ऋण लिएको छैन भनेर प्रतिवेदन प्रष्ट रूपले आइसकेको छ। यसलाई मैले थप व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन। र बाँकी रह्यो कुरा जस्तै त्यसपछि पनि संसदीय छानबिन समितिले एउटा राजनीतिक प्रतिशोध कहाँनिर साध्यो भनेदेखि उहाँ चाहिँ तत्कालीन अवस्थामा गोर्खा मिडिया नेटवर्कमा कार्यरत हुनुहुन्थ्यो र त्यसको म्यानेजिङ डाइरेक्टर प्रबन्ध निर्देशकको रूपमा कार्यरत हुनुहुन्थ्यो र त्यसमा कार्यरत भइरहेको अवस्थामा कर्मचारीलाई तलब खुवाउने अवस्थामा होस् अथवा अन्य कार्यालय सञ्चालन गर्ने क्रममा कार्यालय सञ्चालन खर्च त हुन्छ नि त, त्यो हामीले बुझिरहेकै कुरा हो नि त। कार्यालय सञ्चालन गर्ने क्रममा कमर्सियल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले सम्बन्धन प्राप्त कमर्सियल ब्याङ्क क वर्गको ब्याङ्कबाट चेक काटेर चेक दिनुभएको छ आफ्ना कर्मचारीहरूलाई तलब खुवाउने कुरामा र अन्य खर्चमा।
हजुर।
भनेको त्यो चाहिँ इलिगल कसरी हुन सक्छ? एउटा प्रबन्ध निर्देशकको त त्यो त दायित्व हो नि त। यदि सहकारीको पैसा जस्तै उहाँले कार्यक्रम आफ्नो ग्यालेक्सी फोके टेलिभिजन सुरु हुनभन्दा पहिले पनि के भन्नुभएको छ भनेदेखि म चाहिँ स्विप सेयर 15% मेरो गुडविलको आधारमा मैले सेयर पाएको हुँ, मसँग कुनै पैसा भएर लगानी गरेको होइन भनेर त्यसरी जानुभएको छ। र अन्तिम एपिसोड हजुरहरूले हेर्नुभयो भने त्यहाँ चाहिँ मैले यो 15% स्विप सेयर जस्ताको तस्तै यहाँ छोडेर म जाँदैछु भनेर भन्नुभएको छ। र तत्कालीन अवस्थामा ग्यालेक्सी फोके डुबेको अवस्था पनि होइन, त्यहाँ थाहा छ नि त, आजभन्दा 1-2 महिना पहिले मात्रै ग्यालेक्सी फोके बन्द भएको भनेपछि त अहिले ग्यालेक्सी फोके डुबाउनमा रवि लामिछानेको हात छ भनेर यो सहकारीबाट विषयान्तर गरेर सहकारीबाट ऋण लिएको कुरामा त प्रष्ट भइसक्यो, नेपाली जनता पनि प्रष्ट भइसक्नु भएको छ। हाम्रो पार्टी सभापतिज्यूले सहकारीबाट कुनै पनि ऋण लिनुभएको छैन भनेको अपचलन गर्नुभएको छैन। तर त्यो गइसकेपछि कम्पनीमा यदि कम्पनीको रुलले उहाँलाई दोषी ठहर गर्छ भने उहाँ कारबाहीको भागीदार हुनुपर्छ। तर एउटा प्रबन्ध निर्देशकले चेक काटेकै आधारमा, चेक काटेर कर्मचारीलाई तलब दिएकै आधारमा त्यो अपचलन हो भने अन्य कर्मचारीहरूको चाहिँ के हुन्छ फेरि? त्यो कानुनले के भन्छ? कानुन अनुसारको त्यो उपचारमा जानुपर्छ। हामीहरू कानुन अनुसारको उपचारमा जानको लागि तयार छौँ। तर अनावश्यक कसैको राजनीति बचाउनको लागि जुन सहकारी काण्ड भनेर ल्याइएको छ बाहिर, त्यसको चाहिँ हामीले घोर विरोध गर्छौँ। कसैको राजनीतिक प्रतिशोधमा हाम्रो सभापतिज्यूलाई फसाउन चाहिँ हामी दिँदैनौँ। हामी पनि त्यस्तो अवस्थामा चाहिँ हातमा दही जमाएर चाहिँ बस्दैनौँ।
अब यसैसँग यही प्रसङ्गसँग सहकारीकै प्रसङ्गसँग जोड्दाखेरि सरकारले एउटा समिति बनायो, संसदीय छानबिन समिति, र यसमा पनि दुईटा कुराहरू चाहिँ बाँचिएको छ के, र आम जनताहरू चाहिँ के बुझ्न अझै पनि प्रश्न हुनु भएको छैन भने संसदीय छानबिन समितिले र अन्य राजनीतिक दलका युवा नेता, विशेष गरी अरू नेताहरूले चाहिँ के भनिरहेछन् भने रवि लामिछाने नै दोषी हुनुहुन्छ भनेर भनिरहेको अवस्था छ।
हजुर, हजुर, बाँचिएको छ।
तर फेरि अर्कोतिर चाहिँ अर्को विरोधाभास के चाहिँ हजुरहरूले चाहिँ क्रिएट गरिरहनु भएको छ भने रविजीले क्लिन चिट पाइसक्नु भयो भनेर हजुरहरूले उत्साह पनि मनाउनु भएको अवस्था पनि थियो। अब यसमा त आम जनता जसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति धेरै विश्वास गरेका थिए र ती आम जनता जसले चाहिँ सहकारीमा चाहिँ दिनको चाहिँ आफ्नो चाहिँ छाक काटेर चाहिँ जम्मा गरेको पैसा डुबाउनु भएको चाहिँ जनताहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ खास कसरी प्रश्न पार्न चाहनुहुन्छ कि रवि लामिछानेलाई सरकारी निकायले चाहिँ बनाएको एउटा छानबिन टोलीले दोषी करार गर्दैछ भने अब तपाईँहरू आफै जुन रासपाको कार्यकर्ताहरू हुनुहुन्छ र स्वयं रासपाको जुन सभापति हुनुहुन्छ रवि लामिछाने, उहाँले चाहिँ मैले क्लिन चिट पाइसकेँ भनेर एउटा विरोधाभासपूर्ण कुराहरू आम नेपाली जनताहरूमा चाहिँ जुन फिजिएको अवस्था छ, यसलाई चाहिँ हजुरले कसरी प्रश्न पार्न चाहिँ चाहनुहुन्छ अथवा के छ हजुरको?
मैले अघि पनि जोडिहालेँ होइन, के छ भनेदेखि जस्तै रवि लामिछानेले सहकारीबाट रकम अपचलन गरेको हो कि होइन भन्ने कुरा अहिले सूर्य थापा जुन सहकारी संसदीय छानबिन समितिको सभापति हुनुहुन्थ्यो, उहाँहरूले ल्याएको प्रतिवेदन एकचोटि पढ्नुपर्छ, हेर्नुपर्छ। त्यो प्रतिवेदनमा प्रष्टसँग के लेखिएको छ भने रवि लामिछानेले कुनै पनि सहकारीमा गएर लोन लिएको अथवा अपचलन गरेको देखिँदैन, तर तत्कालीन समयमा सहकारी मार्फत ग्यालेक्सी फोकेमा गोर्खा मिडिया नेटवर्कमा पैसा गएको र त्यहाँ चाहिँ उहाँ म्यानेजिङ डाइरेक्टर भएको कारणले गर्दाखेरिमा यदि म्यानेजिङ डाइरेक्टरले त्यो दायित्व बोक्नुपर्छ भने रवि लामिछाने पनि कानुनभन्दा माथि त कोही पनि छैन, हाम्रो पार्टी सभापतिज्यू पनि हुनुहुन्न, त्यो कुरामा हामी प्रष्ट छौँ। तर जनतामा के पारियो भनेदेखि रवि लामिछानेले सहकारी ठग्यो। र एउटा कुरा के छ भनेदेखि यहाँ 78 अर्बभन्दा बढी सरकार सहकारीको पैसा अपचलन भएको अहिलेको तथ्याङ्कले, अहिलेको रिपोर्टले जुन प्रतिवेदनले देखाइरहेको छ, त्यसमा पनि गोर्खा मिडियामा झन्डै 65 करोड गएको भनेर हामीले हेऱ्यौँ होइन। त्यो हेर्दै गर्दाखेरिमा कतिपय सोझा नेपाली जनतालाई कस्तो भइदियो भने आफू नजिकैको सहकारीमा गएर चेक साट्ने क्रममा पनि त्यो सहकारीले पैसा दिएन भने रवि लामिछानेले पैसा प्रयोग गरेको थियो, त्यसले गर्दा हामीले चाहिँ यो चेक सटाई गर्न पाएनौँ अथवा सहकारीबाट हामीले बचत रकम फिर्ता पाएनौँ भन्ने जुन भाष्य निर्माण गर्न खोजेको छन् त्यो कदापि होइन, त्यो चाहिँ गलत हो। र रवि लामिछानेले तत्कालीन समयमा कुनै पनि सहकारीबाट कुनै सहकारीको सदस्य हुनुहुन्न, सेयर हुनुहुन्न, सञ्चालक समितिमा हुनुहुन्न, कुनै सहकारीमा निवेदन दिनुभएको छैन, कुनै सहकारीबाट साइन गरेर आफ्नो नाममा लोन लिएर जानुभएको छैन। त्यो कुरामा प्रष्ट हुनुपर्छ। र रह्यो कुरा दुई दुई महिनासम्म संसद अवरुद्ध गरेर अन्य कुनै ठुला भनिएका हामीले पनि आशा गरेका एउटा युवा राजनीतिज्ञले जसरी संसद अवरुद्ध गरेर सहकारी ठग हामीसँग प्रमाण छ भन्नुभयो, यत्रो महिनासम्म यो जुन सरकारले यत्रो समिति नै बनाएर अध्ययन गर्दा उहाँहरूले प्रमाण देखाउन किन सक्नु भएन? प्रश्न त त्यहाँनिर हो नि त। प्रश्न देखाउन के अरे उहाँहरूले त अहिले के भइदियो भने उहाँहरूले प्रमाण छ, प्रमाण छ, प्रमाण छ भन्दै हिँड्नुभयो। जनतालाई हो कि क्या हो, साँच्चीकै रवि लामिछानेले सहकारीमा अपचलन गरेकै हो कि जस्तो भयो। र उहाँले के भन्नुभयो भनेदेखि यदि प्रमाण नरहेछ भनेदेखि त म राजनीति छोड्न पनि तयार छु भन्ने खालका पनि अभिव्यक्तिहरू संसदमा दिनुभयो र संसद नै अवरुद्ध गर्नुभयो। अहिले त्यही राजनीतिक प्रतिशोध र आफ्नो कुराहरू फिर्ता लिनलाई जस्तै अहिले त बोलिराख्नु भएको छैन नि त उहाँ, त्यही कुरालाई वृद्धावास गरेर अन्य विषयान्तर गरेर उहाँलाई चाहिँ के भइरहेछ भनेदेखि रवि लामिछानेले सहकारीबाट पैसा लिएर गएको त होइन, तर गोर्खा मिडियामा अपचलन गरेको भए त्यो पैसा चाहिँ सहकारीकै हो, त्यसले गर्दा उसले कारवाही भोग्नुपर्छ भन्ने जुन अहिले जनतामा फिजाइया छ त्यो चाहिँ बिल्कुलै गलत छ। यदि कम्पनी सञ्चालनको ऐनले त्यसो भन्छ, कम्पनीको म्यानेजिङ डाइरेक्टरले त्यो चाहिँ भोग्नुपर्छ भन्छ भने हाम्रो पार्टी सभापतिज्यू जुनसुकै ठाउँमा गएर पनि स्पष्ट रूपमा भनौँ न आफ्नो अभिव्यक्ति दिन र कानुनको दायरामा आउनको लागि हामी तयार हुनुहुन्छ र तयार हुनु भएन भने पनि आम हामी युवाहरू उहाँलाई ल्याउनको लागि तयार छौँ।
अनि अर्को कुरो आम मानिसको धारणा के छ भने रवि लामिछानेले जुन राष्ट्रिय स्वतन्त्र पार्टी छ, पार्टीभित्र एउटा उहाँ चाहिँ आफू केन्द्रीकृत चाहिँ राजसभा भनेकै रवि लामिछाने हो भन्ने खालको जुन छवि चाहिँ मैले पार्दैछु अथवा त्यो खालको छनौट दिनुभएको छ। यसको छनौट त हामी मुकुल ढकालले पार्टी छोडेर गएपछि उहाँहरूले दिएको अभिव्यक्तिहरूबाट पनि चाहिँ आम जनतामा चाहिँ नराम्रो चाहिँ एउटा सूचना चाहिँ सन्देश चाहिँ प्रभाव भएको अवस्था पनि छ। र कतिपय अवस्थामा यही सहकारी काण्डले गर्दाखेरि राजसभालाई कमजोर बनाउने हो कि भन्ने पनि जनमानसमा जुन किसिमको चाहिँ एउटा चाहिँ जुन आशा थियो त्यो आशा बिस्तारै निराशामा बदल्दै गएको अवस्था छ। अब यो अवस्थामा हजुरहरूले अझ भन्दै हुनुहुन्छ मिसन 84 को अभियानमा हामी छौँ भनेर भन्नुभएको छ। 84 आउन अझै करिबन 3.5 वर्षभन्दा माथि छ। अब यो 84 जुन मिसन 84 भन्दै हुनुहुन्छ हजुरहरूले, मिसन 84 को लागि खास हजुरहरूको चाहिँ जुन नेपाल बनाउने एउटा चाहिँ रोड म्याप छ, खास कस्तो खालको रोड म्याप लिएर हजुरहरू जनताको बिचमा जाँदै हुनुहुन्छ?
यस्तो छ, मिसन 84 राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको भन्ने शब्द चाहिँ सर्वप्रथम म विपिनजीलाई भनौँ फिर्ता लिन अनुरोध गर्न चाहन्छु। मिसन 2084 भनेको आम नेपाली जनताले भनेको कुरा हो र मिसन 2084 के हो भनेदेखि अहिले भइरहेका भ्रष्टाचार, बेथिति, नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्ने, मानव बेचबिखन गर्ने ती तस्करहरूलाई बढार्ने अभियान हो मिसन 2084।
यसमा पनि विशेष गरी
त्यो नेपाली जनताले आफ्नो मतपत्र, आफ्नो मतद्वारा बढार्ने अभियान हो मिसन 2084।
अब त्यसमा त म एकैछिन हजुरलाई रोक्न चाहेँ।
र अर्को कुरा मैले जोडिहालेँ,
त्यसमा त अब यहाँभन्दा अगाडि हजुरको जुन सभापति हुनुहुन्छ रवि लामिछानेज्यू, उहाँ नै देशको गृहमन्त्री तथा उप प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले आफ्नो कार्यकालमा चाहिँ त्यो कामलाई चाहिँ किन फत्ते गर्न सक्नु भएन, के लाग्छ हजुरलाई?
होइन, त्यो कामलाई फत्ते त्यति बेला हजुर मिडियाबाट कतिको नजिक हुनुहुन्थ्यो अथवा हेर्नुभयो हेर्नु भएन होइन, धेरै कामहरू भएका छन् त्यति बेला। र अन्य राजनीतिक दलका केही सच्चैमा हामीले सोचेका युवाहरू, केही दलका युवाहरूले पनि भन्नुभएको छ त्यो कुराहरू, रवि लामिछाने अझै 2 महिना मात्रै गृहमा भएको भए देशको अवस्था के हुन्थ्यो भनेर भनेको त हजुरले पनि सुन्नुभयो होला। भनेको धेरै आशा थियो, आशा हामीले जनतालाई दिएका थियौँ, सोही अनुसारको हामीले कार्य सम्पादन पनि गर्दै गएका थियौँ। हामीले हेर्नुभयो।
शिक्षा मन्त्रालय हेर्नु, शिक्षा मन्त्रालयमा के के कुराहरू सुधार भए, हामीले लिएको खेलकुद मन्त्रालय हेर्नुहोस्, खेलकुद मन्त्रालयमा के के भए, श्रम मन्त्रालय हेर्नुहोस्, श्रम मन्त्रालयमा के के भए, र गृह मन्त्रालय हाम्रो पार्टी सभापतिज्यू नै गृहमन्त्री भएर उपप्रधान तथा गृहमन्त्री भएर जानुभएको थियो, त्यसमा के के सुधारहरू भए र कस्ता खालका भ्रष्टाचारहरूलाई समात्ने। र अहिले भइरहेको जुन राजनीति छ नि, अहिले दुई तिहाईको सरकार छ, एउटा विपरीत ध्रुवका दलहरूको जुन एक ठाउँमा आउने मिलन भएको छ नि, त्यो चाहिँ कसले गरायो, के कारणले भयो? राष्ट्रिय अहिले कुनै राष्ट्रिय सङ्कट त केही पनि परेको थिएन, तर उहाँहरू एकै ठाउँमा कसरी आउनुभयो त भनेको रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा यदि यसले सबै यसरी नै काम गर्दै गयो भने त हाम्रो खैरियत छैन, हामीले त हाम्रा पुराना सबै कुराहरू त खोतल्ने भयो, किनभने उहाँहरूले सही गरेको भए त डराउनु हुन्थेन नि त। उहाँहरूले गलत गर्नुभएको थियो, राजनीतिलाई व्यावसायिक रूपमा हेर्नुभएको थियो, राजनीतिको नाममा व्यापार गर्नुभएको थियो, ठग गर्नुभएको थियो। त्यसको लागि रवि लामिछाने अब तहस नहस पार्ने भयो भन्ने हिसाबले गर्दा रातारात यो चाहिँ सत्ता गठबन्धन भयो।
अब फेरि यो हजुरको तर्फबाट यो कुरा ठिकै होला, तर आम जुन सर्वसाधारण नेपाली जनता हुनुहुन्छ र त्यसको प्रतिनिधित्व गर्ने जुन सांसदहरू हुनुहुन्छ, कतिपय यही पुरानो दल भनिएका दलका युवा सांसदहरू जो हुनुहुन्छ उहाँहरू नै चाहिँ रवि लामिछाने प्रति चाहिँ जुन एक किसिमको चाहिँ पूर्वाग्रह राखेर संसदहरूमा बोल्नु भएको थियो, मलाई लाग्छ देश बनाउने एजेन्डामा उहाँहरू पनि सँगै हुनुहुन्थ्यो र हजुरहरू पनि सँगै हुनुहुन्थ्यो।
हो हजुर।
र त्यो जुन युवा वर्ग जसले आम नेपाली जनताले आशा राखेको युवा नेताहरू हुनुहुन्थ्यो, उहाँले नै यदि रवि लामिछानेजीले राम्रो काम गर्दै गएको भए त उहाँले समर्थन गर्नुपर्ने हो। उहाँले नै सबैभन्दा धेरै रोस्टरमा उभिएर, सबैभन्दा धेरै संसदमा उभिएर विरोध गर्ने नै यो युवा जुन पुस्ताको नेताहरू हुनुहुन्थ्यो उहाँहरू हुनुभयो। खास कारण के रहेछ, युवा वर्गले मन नपराएको या यो पार्टीगत हिसाबले गयो या देशको जुन एउटा मुद्दा थियो मुद्दामा चाहिँ यो विकेन्द्रीकृत भएको, हजुरलाई के लाग्छ?
सर्वप्रथम त खास के हो भनेदेखि हजुरले म नामै त भनिनँ होइन, सबैलाई थाहा भएकै कुरा भयो। उहाँले जसरी अभिव्यक्ति दिनुभयो त्यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि मेरो एक्सपेक्टेसनमा मैले पनि आश गरेको नेता हो उहाँ, र भनेको म जस्ता युवाहरूले आश गरेको नेता हो। उहाँले जुन कुरा संसदमा प्रस्तुत गर्नुभयो, हजुरले भनिराख्नु भएको छ, त्यो कुरामा एक त मलाई कता कता लाग्छ कि उहाँलाई कसैले खेलायो, कसैले प्रयोग गर्यो जस्तो पनि लाग्छ क्या, कसैले प्रयोग गर्यो र त्यो आफू प्रयोग भएको उहाँलाई चाहिँ त्यति धेरै जानकारी भयो नत्र।
अब फेरि यो अनि यो राजनीतिमा कस्तो,
सुन्नु न, कुरा बुझ्नु न, जस्तै उहाँले त प्रमाण छ, मसँग प्रमाण छ भन्दै खालि पेपरहरू हल्लाउनु भएको होइन, अहिले प्रमाणहरू आउनु पर्थेन। त्यत्तिको युवाले प्रमाण छ मसँग सबै, उनले सहकारीमा लोन लिनलाई निवेदन दिएको, हस्ताक्षर गरेको सबै कुराको प्रमाण मसँग छ भनेर संसद, सर्वम संसद त हाम्रो पनि हो नि हजुर, हामी सबैको हो नि।
उहाँले त अझै पनि भन्दै हुनुहुन्छ नि प्रमाण हामीसँगै छ, यो छानबिन समितिले
होइन, अहिले त दुलो बसिसक्नुभयो, अहिले त दुलो बसिसक्नुभयो, अहिले त केही पनि बोल्नु भएको छैन। त्यही पनि अहिले राजनीतिक प्रतिशोध साधेर रवि लामिछानेलाई कुनै कारणवश एकचोटि जेल पठाउन सकिन्छ कि भनेर उहाँहरूले प्रयास गर्दै हुनुहुन्छ।
अब जेलै पठाउने प्रसङ्गमा अस्ति पक्राउ पुर्जी जारी भयो भन्ने समाचार मिडियाहरूमा आएकै कुरा हो, जारी भएको थिएन।
जारी भएको होइन, होइन थिएन।
तर उहाँले हताशमा चाहिँ जुन पार्टी कार्यालयमा गएर कार्यकर्ताहरू चाहिँ भेला बनाएर जुन किसिमको अभिव्यक्तिहरू मिडियामा आएर दिनुभयो, यसलाई हजुरले कसरी लिनुहुन्छ? हतार मानसिकताको उपज हो या के हो?
यस्तो छ, हतारमा होइन होइन होइन, रवि लामिछानेले आफ्ना कार्यकर्तालाई पार्टी कार्यालयमा बोलाउने भन्दा पनि त्यहाँभन्दा पहिले पार्टी कार्यालय सुरक्षाकर्मीहरूले घेराउ गर्नुभएको थियो, हजुरले पनि हेर्नुभयो होला।
त्यो पक्राउ गर्नको निमित्त हो या
पक्राउ गर्नको लागि केही केही तयारी थियो उहाँहरूको, तर कुनै पनि एउटा निर्दोष व्यक्तिलाई त्यत्तिकै फसाउन त मिल्दैन नि त, सकिँदैन नि त, किनभने हजुर हामी जस्तो सचेत युवा पनि त यो देशमा छौँ नि त। अनि त्यसपछि त्यस हुनाले गर्दाखेरिमा उहाँहरू पछि चाहिँ ब्याक हुनुभयो। र मैले अहिले पनि के भन्छु भने यदि रवि लामिछानेले कुनै गल्ती गर्नुभएको छ भने कारबाहीको भागीदार हुनुपर्छ, त्यो गराउनको लागि हामी पनि तयार छौँ। तर कसैको राजनीति बचाउनलाई र राजनीतिक प्रतिशोध साधेर यदि मेरो सभापतिलाई फसाउन खोजिएको हो भने आम युवाहरू त्यसै बस्नेवाला छैन।
अब हजुर एउटा युवा नेता पनि हुनुहुन्छ, उदाउँदो नेता पनि हुनुहुन्छ र विशेष गरी हजुरले रवि लामिछानेज्यू जो हजुरको पार्टीको चाहिँ सभापति हुनुहुन्थ्यो उहाँलाई विशेष गरी बचाउन भन्दा पनि यो जति पनि सहकारीमा पीडित भएको जुन नेपाली आम जनसमुदायहरू हुनुहुन्छ उहाँहरूलाई सुरक्षित अवतरण गराउन अथवा उहाँको जुन चाहिँ फसेको पैसा छ त्यो पैसा ससम्मान होइन फिर्ता गराउनको लागि हजुरले र हजुरको पार्टी मार्फत हजुरको नेपाल सरकारलाई चाहिँ दबाब दिएर हुन्छ या कसरी हुन्छ, कुन हिसाबले चाहिँ यसलाई चाहिँ सर्ट आउट गर्ने चाहिँ हजुरले चाहिँ प्लानिङ गर्नुभएको छ अथवा हजुरको पार्टीको चाहिँ आधिकारिक धारणा के छ?
हजुर, जनसमुदाय हो। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आजभन्दा केही महिना पहिले नै हाम्रो पार्टी सभापतिज्यू गृहमन्त्री हुनभन्दा पहिले नै सम्मानीय हामीले पार्टीभित्र आन्तरिक छलफल गरेर सहकारीको समस्याले जनताहरू पीडित भए, उहाँहरूलाई न्याय दिनुपर्छ भनेर माननीय स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा समिति बनायौँ।
हजुर,
समिति बनाएर त्यसमा एउटा प्रतिवेदन सबै अध्ययन गरेर प्रतिवेदन बनाएर तत्कालीन प्रधानमन्त्रीज्यूलाई त्यो प्रतिवेदन हामीले दिएका छौँ। भनेको हामीले अहिलेको चासोको विषय होइन, हामीले त्यति बेला नै यी जनताहरूलाई र सहकारीको होस् अथवा मिटर ब्याजी पीडितहरूको नाममा हाम्रा गृहमन्त्री जब रवि लामिछाने जब गृहमन्त्री हुनुभयो त्यति बेला उहाँ गृह मन्त्रालय सम्हाल्दै गर्दा पनि त कतिपय मुद्दाहरू त उहाँहरूलाई भेटेर सम्झाएर हामी चाहिँ त्यसमा चाहिँ प्रतिबद्ध छौँ है, कटिबद्ध छौँ हजुरहरूलाई न्याय दिने भन्ने कुरामा भनेर गएका छौँ। जस्तै अहिलेको यो विषयान्तर छ नि, रवि लामिछानेले सहकारी ठग्यो भनेर जुन विषयान्तर गर्न खोजिएको छ त्यसले झन् सहकारी पीडितले न्याय पाउँदैनन्। दुःख त मलाई त्यो कुरामा लाग्छ र हामीले प्रत्येक हजुर
अब मैले हजुरलाई होइन, मैले हजुरलाई सोध्न खोजेको प्रश्न के थियो भने हजुरले जुन सहकारी पीडित जुन आम नेपाली जनसमुदायहरू हुनुहुन्छ उहाँहरूको रकम फिर्ता गर्ने विषयमा जुन चाहिँ पहल कदमी कसरी लिनुहुन्छ अथवा हजुरको पार्टीले त्यसलाई कसरी सम्बोधन गर्ने भनेर केही एउटा रोड म्याप त बनाएको होला नि त।
बनाएको छ
किनकि स्वयं यसमा अहिले हजुरले भनेकै हजुरले शब्द सापट्टि लिँदाखेरि हाम्रो जुन सभापति हुनुहुन्छ, सभापति भनेकै सहकारी ठग हो र हाम्रो पैसा चाहिँ रवि लामिछानेले नै खाएको भन्ने जुन किसिमको भाष्य निर्माण गरिएको छ भनेर भन्नुभएको थियो नि, अब यो भाष्यबाट चाहिँ नेपाली जनतालाई चाहिँ ब्याक गर्नुको लागि अथवा होइन है रवि लामिछाने अथवा राष्ट्रसभाको चाहिँ सभापतिले त्यस्तो गरेको होइन, यो चाहिँ सहकारी यी विभिन्न कारणहरूले गर्दा र विभिन्न व्यक्तिहरूले गर्दाखेरि सहकारी धराशायी भएको हो भनेर चाहिँ आम जनसमुदायले हजुरले चाहिँ कसरी विश्वस्त तुल्याउने चाहिँ प्लानिङ गर्नुभएको छ हजुरको पार्टीभित्र?
होइन, यस्तो छ।
किनभने यो त भुसको आगो जस्तै दिनानुदिन गन्किरहेछ।
अब हो अब
एक दिनको झुट झुट हुन्छ, जब त्यही झुट बारम्बार दोहोऱ्याइन्छ त्यो फेरि केही मात्रामा चाहिँ त्यसले त्यो साँचो नै हो भन्ने भाष्य पनि त निर्माण गर्छ नि त। हजुरहरू जति ढिलो हुँदै हुनुहुन्छ हजुरलाई लाग्दैन कि मेरो पार्टीको साख पनि गिर्दैछ भन्ने हजुरलाई लाग्छ कि लाग्दैन? के लाग्छ हजुरलाई?
होइन, अहिले जस्तै कस्तो थियो भने सहकारीको कारणले अथवा अन्य कुनै कारणले पार्टीको साख गिरेको छैन र विगतमा म सङ्गठन विभागमै भएको कारणले गर्दा पनि मैले पनि सङ्गठनको कस्तो खालको कसरी अगाडि बढिरहेको छ भन्ने कुरा हेरिराखेको छु र अलिकति निराशा आम जनतामा लागेको भनेको हामी सरकारमा सामेल हुँदा चाहिँ केही निराशाहरू थियो, तर अहिले सहकारीको केसबाट जसरी आयो र यो प्रतिवेदन जुन सार्वजनिक भयो त्यसबाट पार्टी सभापतिज्यू सहकारीको त्यो अपचलनमा चाहिँ हुनुहुन्न भन्ने कुरा त प्रष्ट भइसक्यो। र बाँकी रहेको कुरा सहकारी पीडितलाई न्याय दिने कुरामा हामीले 78 अर्ब मात्रै होइन, त्यसमा आएका अन्य सहकारीहरू पनि धेरै तनावग्रस्त हामीले देखिरहेका छौँ कि बचतकर्ताहरूले बचत रकम फिर्ता पाइरहेका छैनन्, तर सहकारीहरू अहिलेसम्म सटर नै लागेको अवस्था चाहिँ छैन। ती खालका विभिन्न सहकारीहरू हामीले गण्डकी क्षेत्रमा विभिन्न ठाउँहरूमा देखिरहेछौँ। त्यसलाई चाहिँ हामीले अलिकति संस्थागत गरेर यो सहकारीको आन्दोलन हामीले अब नेतृत्व गरेर सहकारी पीडितलाई न्याय दिनको लागि सहकारी संस्थामा गएर सहकारी सञ्चालकहरूको सम्पूर्ण सम्पत्तिहरू रोक्का गरेर हुन्छ कि के गरेर हुन्छ, त्यसको पक्षमा चाहिँ हामीहरू बुलन्द आवाज उठाउने पक्षमा नै छौँ।
तर तपाईँलाई लाग्दैन उठाउने पक्षमा छौँ भन्दै यी कुराहरू हामीले सुनेको कयौँ वर्षदेखि हो?
कतै ढिलो त हुँदैन भन्ने हजुरको होला होइन। यस्तो छ, भित्री रूपमा केही ठाउँहरूमा साथीहरूले सुरु गरिसक्नु भएको छ र केन्द्रले पनि त्यो निर्देशन दिइसकेको अवस्था छ र हामीले जति सक्दो छिटो सहकारी पीडितहरूको न्यायको लागि हामीले पहल गर्छौँ। अस्ति मात्रै पनि हाम्रो आम पोखराका केही रासोपाका शुभेच्छुकहरू हामी सही चोकमा जम्मा भएर एउटा सहकारी पीडितलाई न्याय दिनुपर्छ भन्ने एउटा अभियानको सुरुवात पनि हामीले गण्डकी प्रदेशबाट गरिसकेका छौँ र उहाँहरूले न्याय पाउनुपर्छ र यदि कसैले गलत गरेको छ भने उसले कारबाहीको भागीदार पनि हुनुपर्छ, किनभने कानुनभन्दा माथि कोही पनि छैन।
रवि सर, हजुर गण्डकी प्रदेशको प्रमुख पनि हुनुहुन्छ र हजुरले पोखरालाई नै आधार बनाएर राजनीति गर्दै गर्दा नजिकै रहेको सूर्यदर्शन सहकारी त्यहाँ करिब 1.5 अरबभन्दा बढी पैसाहरू अपचलन भएको भन्ने चाहिँ जुन समाचारहरू आइरहेछ, हजुरले भेट्नुभयो एज अ गण्डकी प्रदेश प्रमुख भएको हिसाबले सहकारी सूर्यदर्शन सहकारीका पीडितहरूसँग हजुरले कहिले भेट्ने अनि उहाँलाई यसरी हामी यसमा चाहिँ सहयोग गर्छौँ अथवा चाहिँ यो हिसाबले अगाडि बढियो भने कानुनी हिसाबले चाहिँ हामी माथि परिन्छ भनेर त्यो जुन सङ्घर्ष समिति बनाएर चाहिँ आन्दोलन गरिएको छ, उहाँलाई कहिले भेटेर केही सरसल्लाहहरू दिने कुराहरू गर्नुभएको छ हजुरले एज अ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा गण्डकी प्रदेश इन्चार्जको हैसियतमा?
हजुर, अपचलन भएको छ। अवश्य पनि विपिन सर, त्यसमा चाहिँ हामीले पहलहरू गरिरहेका थियौँ, छौँ र मैले मात्रै भेट्ने होइन, उहाँहरूले जसलाई अहिले लालझाना लगाउनु भएको छ नि हाम्रो पार्टी सभापतिलाई, पार्टी सभापतिको स्वयं उपस्थितिमा सङ्घर्ष समितिलाई राखेर हामीले मिटिङ पनि गरेका छौँ, उहाँहरूका समस्याहरू पनि सुनेका छौँ र रवि सरले प्रतिबद्धता होइन, प्रतिबद्धता पनि छौँ।
तर त्यो समस्या सुनेका समस्याहरू समाधान भयो कि भएन?
तर उहाँहरू के भयो भनेदेखि वास्तविक पीडितहरू एकदमै कम हुनुहुन्छ सर। हजुरले त्यसमा कतिको बुझ्नु भएको छ? कतिपय चाहिँ त्यहाँ पीडितभित्र पनि राजनीति चलिरहेको अवस्था छ। वास्तविक पीडितसँग हजुरले यसरी नै कार्यक्रममा बोलाएर पनि बुझ्नु होला, वास्तविक पीडितसँग है, पीडितको नाउँमा भनौँ न राजनीतिक प्रतिशोध साधेकासित होइन, वास्तविक पीडितसँग बुझ्नुहोस्। उहाँहरू त सहकारीको अपचलन रकम त अपचलन भइगयो भनौँ न, आफ्नो बचत त पाउनु भएन त्यो दुःख गरेर राखेको पैसा त, तर त्यही नाउँमा, त्यही सङ्घर्ष समितिको नाउँमा कहिले काठमाडौँ जानुपर्छ, कहिले मिटिङ राख्नुपर्छ भनेर त्यहाँभित्रका बचतकर्ताहरूको केही रकम फेरि पनि हुन्छ नि, यति यति उठाउनु भयो भने मैले यो कार्यक्रम राख्छु भनेर कार्यक्रम पनि त्यही बचतकर्ताहरूको रकम लिएर त्यहाँका नाइकीहरूले प्रयोग गरेको सम्मको गुनासो हामीहरूसँग छ, हामीहरूसँग गर्नुभएको छ। र मैले त्यो पीडित पक्षहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने कृपया त्यो परिचालित नहुनुहोस्। यदि हजुरहरू सहकारी पीडित हो भने हामी हजुरहरूको समाधान गर्नको लागि, सँगै सहकार्य गर्नको लागि हामीहरू तयार छौँ।
करिब 2 वर्ष भयो सूर्यदर्शन सहकारीकै उदाहरण गर्दा करिब 2 वर्ष भयो बन्द भएको। कति उपचार गर्नु पैसा नभएर बित्नु भयो भन्ने समाचार पनि केही आयो।
समाचार हामीले सुन्यौँ, दुःख लाग्छ।
हेर्नु, यस्तो दुःखद समाचारहरू आइरहेको अवस्था छ। हजुरले त्यसलाई केही सम्बोधन गर्नुभयो? जो चाहिँ यथार्थ पीडित भनेर भन्नुभयो तिनीहरूलाई केही सम्बोधन हजुरहरूले हजुरको जुन राजसभा सरकारमा हुँदै गर्दा र माननीय उपप्रधान तथा गृहमन्त्री हजुरको पार्टी सभापति हुँदै गर्दाखेरि हजुरले मैले सहकारी पीडितको लागि यतिसम्मको कामहरू चाहिँ गरेका थिएँ अथवा मेरो पार्टीले गरेका थियो भन्ने त्यस्तो केही गर्नुभयो भने कृपया यो मिडिया मार्फत चाहिँ हजुरले भनिदिनु म विनम्र अनुरोध गर्छु।
यस्तो छ विपिन सर, जस्तै सामाजिक क्षेत्रमा त जस्तै हजुरको र हाम्रो चिनजान पनि सम्भवतः सामाजिक क्षेत्रबाटै भएको हो, सामाजिक क्षेत्रमा काम गर्दै आएको, त्यो हिसाबले र एउटा मानवको हिसाबले मानवलाई गर्नुपर्ने जुन सहयोग छ त्यसमा त म गरि नै राखेँ। र पार्टीगत रूपमा जब सहकारीको समस्या र सहकारीको समस्या पनि अहिले भनेको तत्कालै अहिले आएको भनेको झन्डै 8-10 महिना यता मात्रै आएको हो त्यो कुराहरू होइन। त्यो कुराहरू आइसकेपछि हामीहरूले बारम्बार उहाँहरूलाई भेट्ने, उहाँहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने गरेछौँ। र हामीले के बारम्बार भनिरहेको छौँ भने कसैबाट परिचालित नहुनुहोस्, वास्तविक पीडित हो भने आउनुहोस्, गरौँ। र हामीले जीबी राईलाई ल्याउनलाई पनि त प्रयास त गरे हो नि त। सहकारी अपचलन गरेको त उहाँ त तत्कालीन अवस्थाको यहाँको पनि अध्यक्ष हुनुहुन्थ्यो र गोर्खा मिडियाको पनि अध्यक्ष हुनुहुन्थ्यो, उहाँले त जिम्मा त लिनुपर्छ नि त, त्यो प्रयास पनि गरेको हो। तर त्यसमा पनि के भयो भने प्रतिशोध साधियो र कति हामीले प्रयास गर्दै गर्दा पनि जस्तै अहिले सहकारीको फाइलहरू खुल्ने र 78 अर्बको मात्रै कुराहरू गर्ने हो भने ल राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका साथीहरू अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकोले कति अपचलन गरेका छ र अन्य राजनीतिक दलकोले कति अपचलन गरेका छ, ठुल्ठुला काण्डहरू हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको कुनैमा पनि कसैमा पनि संलग्नता छैन। त्यो हुँदै गर्दा त हेर्नु त अहिले त अरू राजनीतिक दललाई यदि जीबी राईलाई ल्याइयो भने हाम्रा काला करतुतहरू सबै बाहिर आउँछन् भनेर उहाँहरूले नै छोपेर राखेको अवस्था छ क्या, नत्र हामीले त प्रयास त गरिरहेछौँ। त्यही भएर सहकारी पीडितहरू र हामीहरू एक हुनुपर्छ र सहकारी पीडित त्यो दुःख गरेर त्यो मिहिनेत गरेर थोरै थोरै गरेर जम्मा गरेका, अघि हजुरले भन्नुभयो कस्तो मनमा पनि लाग्छ नि त, उपचार गर्नलाई पैसा नभएर त्यही सहकारी पीडितहरू पनि मृत्यु भयो भन्दाखेरिमा त एज अ मानवको हिसाबले त मनमा त लाग्छ नि सर।
मृत्यु भयो।
हो, त्यो कुरामा चाहिँ हामीहरूले उहाँहरूलाई न्याय दिनको लागि कति पनि जुनसुकै अवस्थामा पनि हामीहरू तयार छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी समग्र पार्टी पङ्क्ति नै तयार छ।
तपाईँले जुन कुराहरू भन्दै गर्नुभएको छ यी कुराहरू बोलीमा मात्र सीमित नहोस्, किनभने धेरै आम नेपाली जनताहरू राजसभाप्रति धेरै ठुलो विश्वास बोकेको छ।
होइन,
किनभने यो पुरानो ढर्राका पार्टीहरूबाट चाहिँ केही हुँदैन भनेर नै छोटो समयमै उदाएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी।
हो हो हो
अब उदाउँदै गर्दा त्यही कुराहरू हजुरहरूले समाधान गर्दै अगाडि बढ्नु होला, किनभने मलाई लाग्छ हजुरहरू समाधान गर्ने ठाउँमा पनि दुईचोटि पुगिसक्नु भएको छ छोटो समयमै, त्यो पनि एकदम नेपालको कन्टेक्स्टमा महत्त्वपूर्ण मन्त्रालयसहित हजुरहरू पुग्नु भएको थियो।
आइल हो हो हो
अब त्यसको अब नेपाली जनताले अपेक्षा गरे अनुसार कार्य भए भएन भन्ने कुरा इतिहासले चाहिँ मूल्याङ्कन गर्नेछ, समीक्षा होला।
पछि समीक्षा होला। हो
अब यो सहकारीको कुरा अलि धेरै नै भयो, अब म अलिकति प्रसङ्ग चाहिँ परिवर्तन गर्न चाहन्छु।
हजुर
अनि हजुर जुन गण्डकी क्षेत्रको चाहिँ संयोजक हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको डाक्टर ढाका कुमार श्रेष्ठ, उहाँको जुन अडियो काण्ड पनि आयो,
हो हो यस्तो छ, त्यसलाई त गलत गर्नेलाई त छुट छैन नि त। राष्ट्रिय स्वतन्त्र पार्टीमा भनेको केही गर्छु, देशलाई केही योगदान दिन्छु भन्ने साथीहरूलाई चाहिँ हामी welcome गर्छौँ। उहाँहरू हिजो कुन पार्टीको हुनुहुन्थ्यो त्योसँग म्याटर गर्दैन पनि, किनभने उहाँ नेपाली नागरिक हो। नेपाली नागरिक भएको आधारमा उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीमा बसेर काम गर्न सक्नुहुन्छ, पाउनुहुन्छ। तर बिस्तारै समय अनुकूल समय बित्दै जाँदा यदि उहाँहरूले गलत गर्नुभयो भने उहाँहरूलाई कारवाही हुन्छ। र म आम साथीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर केही व्यक्तिगत लाभ लिन्छु भन्ने हिसाबले आउन खोज्दै हुनुहुन्छ भने हजुरहरू गलत बाटोमा हुनुहुन्छ। हामी जस्तो युवाहरूले देशलाई केही योगदान दिनुपर्छ भनेर राजसभामा आएका हौँ नि त। त्यस हुनाले गर्दाखेरिमा त्यस्ता खालका युवा साथीहरूलाई र त्यस्ता खालका आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यतामा हामीले खुला गरेका छौँ। उहाँहरू आउने क्रममा हुनुहुन्छ, आइराख्नु भएको छ र सन्तोषजनक नै छ गण्डकी प्रदेशको समग्र सङ्गठनको अवस्था।
अब मिडियामा आएअनुसार हजुरहरू जुन 84मा र त्योभन्दा अगाडिको स्थानीय चुनाव छ, हजुरहरू चाहिँ स्थानीय चुनाव र चाहिँ केन्द्रीय चुनाव, सङ्घीय चुनावभन्दा बाहेक जुन प्रादेशिक चुनाव छ यसमा भाग नलिने भन्ने कुरा छ, खास यसमा चाहिँ प्रश्न बनाइदिनु।
यस्तो छ विपिन सर, जस्तै हामी एउटा कुरा के प्रश्न हुनुपर्छ भने हामी सङ्घीयता विरोधी होइनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीयता विरोधी होइन, किनभने
तर यसरी हेर्दै गर्दाखेरि प्रदेश सभामा चाहिँ चुनाव नलड्ने भन्दै गर्दाखेरि हजुरहरूलाई सङ्घीयता विरोधी भन्न चाहिँ मिल्ला कि नमिल्ला?
होइन, प्रदेशमा चुनाव नलड्ने हामीले भनेका छैनौँ होइन, त्यो कुरामा प्रश्न हुनुहोला। हामीले अहिले गएको आश्विनको 1 र 2 गते राष्ट्रिय भेला पनि गऱ्यौँ। त्यहाँबाट हाम्रा कतिपय जस्तै जलेश्वरको बैठकले हाम्रो विचार के हुने, हाम्रो सिद्धान्त के हुने प्रश्न पारेको थियो र त्यसलाई थप व्याख्या हामीले अस्तिको 1 र 2 गतेको राष्ट्रिय भेलामा प्रश्न पारेका छौँ आम नेपाली जनतालाई।
अलिकति प्रश्न
र अर्को कुरा भनेको जस्तै सङ्घीयतामा जुन प्रदेश संरचनाको कुरा छ, प्रदेश संरचनामा हाम्रो कुरा के हो भनेदेखि प्रदेश संरचना अहिले भइरहेको स्ट्रक्चर चाहिँ राख्नु हुँदैन, यो भद्दा खालको यो चाहिँ राख्नु हुँदैन, तर रिस्ट्रक्चरिङ गर्नुपर्छ।
रिस्ट्रक्चर गर्नु।
त्यसमा भनेको मुख्यमन्त्री चाहिँ डाइरेक्ट जननिर्वाचित हुनु पर्यो। हामीले के भनेका छौँ भने सङ्घमा पनि प्रधानमन्त्री जननिर्वाचित र सांसदहरू विधायक हो, उहाँहरू कानुन बनाउन जाने हो, कानुनै बनाउने र प्रधानमन्त्रीले नै विज्ञताको आधारमा मन्त्रीहरू नियुक्ति गर्ने खालको त्यो खालको वातावरण सिर्जना गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एजेन्डामा लिएर आएको छ।
अब हजुरको
र सङ्घीयताको विषयमा यहाँ भएको चाहिँ मुख्यमन्त्री चाहिँ राख्ने, अरू यो चाहिन्छ आवश्यकता पर्छ भने भूगोल हेरेर 4-5 वटासम्म मन्त्रालय राख्न सकियो, जुन सङ्घमा हुन्छ त्यसरी नै प्रदेशमा पनि हुने भयो। र अन्य यो भत्ता खालको सबै प्रदेश सांसदहरू, यो धेरै नै मन्त्रालयहरू, यो खालको चाहिँ देशको अहिलेको आर्थिक अवस्थाले पनि नधान्ने भएको कारणले गर्दा हामीले त्यो रिस्ट्रक्चरिङ चाहिँ गर्न खोजिरहेका छौँ, तर सङ्घीयता नै विरोध गरेर प्रदेश संरचना नै हटाउने भन्ने चाहिँ छैन राष्ट्रिय स्वतन्त्र पार्टीको।
भन्नाले जस हजुरहरू चाहिँ यदि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको एजेन्डा चाहिँ अब स्वीकृत अथवा चाहिँ केन्द्रबाट चाहिँ भएन भने चाहिँ हजुरहरू चाहिँ यो जुन सङ्घको चाहिँ चुनाव छ, यो प्रादेशिक चुनाव, यसमा चाहिँ हजुरहरू सहभागी नहुने भन्ने कुराहरूको आशय हो हजुर।
होइन, सहभागी नहुने यस्तो छ, जस्तै त्यो संशोधन गर्नको लागि पनि स्पष्ट 2/3 बहुमत चाहिन्छ।
2/3 बहुमत चाहिन्छ
त्यसको लागि पनि हामीहरूको एउटा संवैधानिक बाध्यता के चाहिँ हुन सक्छ भनेदेखि त्यतिन्जेलसम्म यदि हाम्रो एजेन्डामा अन्य राजनीतिक दलहरू जान चाहनु भएन, जानु भएन भने हाम्रो संवैधानिक बाध्यताको कारणले गर्दा हामीले प्रदेश संरचनामा पनि हाम्रा उम्मेदवारहरू उठाउन पर्न चाहिँ सक्छ, पर्न सक्छ, किनभने त्यो संवैधानिक बाध्यता छ नि त।
भन्नाले हजुरहरू प्रादेशिक चुनावबाट चाहिँ ब्याक हुनु भएको चाहिँ होइन।
ब्याक भएको होइन, प्रदेश संरचना सङ्घीयता नै हामीले विरोध गरेका चाहिँ होइन क्या।
यहाँभन्दा अगाडि पनि हजुरहरूले चाहिँ जुन प्रदेशको चुनाव थियो त्यसमा पनि सहभागिता जनाउनु भएको थिएन। त्यसैले गर्दाखेरि र अस्तिको कुरा जुन आउँदाखेरि यो कुराहरूको बिचको यो विरोधाभास हो। तर तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ विशेष गरी सङ्घीयता विरोधी होइन भन्ने आम जनताले बुझ्दा हुने भयो।
विरोधी होइन, हो बुझ्दा हुन्छ, सङ्घीयता विरोधी होइन, अहिले भइरहेको यो भद्दा स्ट्रक्चरको चाहिँ विरोधी हो। यस्तो खालको यो अननेसेसरी संरचना चाहिँ राख्नु पर्दैन भन्ने हो।
अनि त्यसपछि चाहिँ जुन हजुर युवा हुनुहुन्छ, युवा वर्गकै प्रतिनिधित्व गर्नुहुन्छ हजुरले होइन। अब जो युवा वर्ग जो नेपालमा राजनीति गरेर देशको चाहिँ जुन एउटा भाग्यरेखा छ, रोड म्याप छ, रोड म्याप परिवर्तन गर्छु म पनि अब राजनीतिमा लाग्छु भनेर कोही युवाहरू आउन चाह्यो भने चाहिँ त्यसलाई चाहिँ हजुरले के सन्देश दिन चाहिँ चाहनुहुन्छ? कतिमा त यो राजनीति भनेको फोहोरी खेल हो, यस्तो हो भनेर एकदम धेरै वितृष्णा छ। यही वितृष्णाकै कारणले कैयौँ युवाहरू चाहिँ अहिले बाहिरिएको, विदेशिएको अवस्था छ। यो जुन विदेशी युवा जमात छ त्यो जमातलाई पनि नेपालभित्र केही गर्न सकिन्छ अथवा म गएर देशलाई चाहिँ मैले केही गर्छु भनेर फर्कन चाहेको अथवा देशमा चाहिँ राजनीतिमा छिर्न खोज्ने जुन युवा वर्ग हुन्छ, त्यो युवा वर्गलाई हजुरको सन्देश चाहिँ के हुन्छ एज हजुरको अनुभवमा र देशको यो परिवेश अनुसार?
भर्खरै हजुरले विदेशीका युवाहरूको जुन कुरा गर्नुभयो, नेपालको जनसङ्ख्याको झन्डै 1 करोड नेपाली चाहिँ अहिले शिक्षाको कारणले होस् अथवा रोजगारीको सिलसिलामा देशभन्दा बाहिर हुनुहुन्छ।
बाहिर।
हिजो मात्रै पनि सहकारी जुन समिति थियो, संसदीय छानबिन समिति, त्यहाँको सभापतिज्यूले एउटा अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। त्यसमा चाहिँ एकदमै दुःख लाग्यो। उहाँले हाम्रा विदेशमा विभिन्न परिस्थितिले र उहाँहरूकै कारणले एक हिसाबले त भन्नुपर्छ 30 वर्ष 35 वर्षसम्म उहाँहरूले नै राजगाज गरिराख्नु भएको छ, देश चलाइराख्नु भएको छ। उहाँहरूकै कारणले गर्दा आम युवाहरू, म जस्ता युवाहरू र आम सर्वसाधारण व्यक्तिहरू आफ्नो रोजीरोटीको लागि विदेश गएका छन् र उनीहरूले नै पठाएको रेमिटेन्सबाट देश चलिरहेको छ। ती युवाहरूलाई जुन हिजो चाहिँ हजुरले पनि सुन्नुभयो होला, उहाँले चाहिँ एउटा भेडाहरू भनेर जुन सम्बोधन गर्नुभयो, त्यसबाट चाहिँ एकदमै पिन्च हुन्छ। र यो अवस्थामा युवाहरूले, आम युवाहरूले पनि सोच्नुपर्छ।
अनि हिजोकै कुरा हजुरले रोक्न चाहे, त्यो अभिव्यक्तिहरू आउनुमा जस्तो अमेरिकामा जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई गरिएको जुन व्यवहार थियो, त्यो व्यवहार अब इन्डाइरेक्टली रासपा र अथवा बालेन समर्थकहरूले गरे भन्ने बजारमा जुन एक किसिमको हल्ला फिजाइएको छ, त्यसको प्रतिक्रिया स्वरूप आएको त्यो अभिव्यक्ति हो भन्ने हजुरलाई लाग्छ कि के लाग्छ?
हजुर, होइन, यस्तो छ, जस्तै सम्माननीय प्रधानमन्त्रीज्यू जाँदै गर्दाखेरिमा त्यसरी भनौँ न कार्यक्रम रोकिनु चाहिँ हुँदैन, होइन, हामी युवाहरूले त्यसरी छेक्नु चाहिँ हुँदैन। र सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले केही पनि त्यस्तो उस गरेको छैन र देशको लिडर एउटा नेता हुँ भने त्यसबाट ब्याक हुने पनि गर्नु हुँदैन जस्तो लाग्छ क्या मलाई। उहाँहरूलाई त अन्तर्क्रियामा सामेल गरेर उहाँहरूले के छ हजुरहरूको गुनासो मप्रति के छ भनेर राख्न सक्नु पऱ्यो नि त। उहाँले यदि सत्कर्म नै गर्नुभएको हो भने त त्यसबाट त उहाँ त ब्याक हुनुभयो नि त। त्यो ब्याक हुनु चाहिँ गलत थियो र त्यसरी कार्यक्रमलाई नै स्खलन गर्नु अथवा कार्यक्रमलाई नै रोक्नु त्यो हिसाबले चाहिँ गलत हो। फेरि मेरो बुझाइ पनि त्यही।
अब तपाईँलाई लाग्छ प्रधानमन्त्रीले चाहिँ त्यो कार्यक्रममा आएका प्रश्नहरूको फेस गर्न नसकेको कारणले त्यो कार्यक्रम स्थगित गर्नुभयो भन्ने हजुरलाई लाग्छ वा चाहिँ सुरक्षाको कारणले त्यो कार्यक्रम स्थगित भयो भन्ने के लाग्छ?
यस्तो छ, सुरक्षाको कारणले, सुरक्षा खास किन, के कारणले गर्दा सुरक्षा चाहिँ असुरक्षित चाहिँ किन भनिन्छ त? त्यो हो नि त खास प्रश्न त। असुरक्षित किन भनिन्छ? नेपाली जनताले त्यत्रो धेरै आश गरेको, त्यत्रो धेरै भनौँ न एक हिसाबले त देशकै ठुलो राजनीतिक दल हो नि त, त्यसको प्रधानमन्त्री हुनुहुन्छ अहिले भनेको त्यो निराशा चाहिँ जनतामा कसरी आयो त नि? त्यो विश्लेषण गर्नुपर्ने होइन, त्यो उस गर्नुपर्ने होइन। भनेको सुरक्षा चुनौती भन्दा पनि उहाँहरू चाहिँ के कारणले गर्दा त्यो कार्यक्रम गर्नु भएन, तर कार्यक्रम त्यसरी रोकिनु चाहिँ अलिकति दुःखद नै लाग्छ।
ठिक छ जबी सर। अब अन्त्यमा मैले अघि एउटा प्रश्न हजुरलाई गरेको थिएँ, त्यसको मैले अलि उत्तर पाइनँ कि जस्तो लाग्छ।
हजुर, युवाहरूलाई
जो युवा वर्गहरू हुनुहुन्छ जसले motherlandnews.com मार्फत हजुरलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूलाई नेपालमा राजनीति गर्नको लागि जुन मैले अघि प्रश्नहरू जोडेका थिएँ त्यसमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो छ, आम युवा साथीहरूलाई म के भन्न चाहन्छु भने कतिपय युवा साथीहरू कुनै अरू कुनै राजनीतिक दलको भनौँ न एउटा सदस्यको रूपमा हुनुहोला, कुनै राजनीतिक दलको कुनै सङ्गठनमा जोडिनु भएको होला, तर हामीले पनि त्यो प्रयास गरेका हो। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिनभन्दा पहिले हामीले पनि कुनै न कुनै राजनीतिक दललाई भनौँ न यसले गर्ला भन्ने आश ममा पनि थियो, आम युवाहरूमा पनि थियो। त्यो आशा निराशामा परिणत भइसकेपछि हामीहरू युवाहरू आएका छौँ। यदि हजुरहरू साँच्चीकै देशको लागि केही परिवर्तन होस्, आम मान्छेको अवस्था परिवर्तन होस् भन्ने चाहनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा सधैँ ढोका खुल्ला नै छ, आउनुहोला। यदि त्यो अरू कुनै कारणले गर्दा हजुरहरू आउन सक्नुहुन्न भने पनि एटलिस्ट हामीहरू जस्तो युवालाई सकारात्मक सुझावहरू दिएर राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो खालको बनाउने, अब नेपाली जनतालाई भनौँ न कहाँ कस्तो बनाउने एउटा हुन्छ नि त, कस्तो परिवर्तन गर्ने व्यवस्था होइन, जनताको अवस्था कसरी परिवर्तन गर्ने भन्ने यहाँहरूले लिएको सिप, क्षमता, दक्षता जुन छ, विदेशमा पनि हुनुहुन्छ, उहाँहरूले विभिन्न सिपहरू सिक्नु भएको छ, विभिन्न दक्षता छ, विभिन्न राम्रो राम्रो युनिभर्सिटीमा अध्ययन गर्नुभएको छ। यहाँहरूको त्यो क्षमतालाई यहाँ हामीलाई सुझावको रूपमा दिनको लागि म आम युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले एउटा झिल्को हो। हाम्रो मिसन 2084 भनेको एउटा सम्पूर्ण झिल्काहरूलाई एकीकृत गरेर एउटा टुकी बाल्ने, एउटा आशाको बत्ती बाल्ने, एउटा दियो बाल्ने हामीले सङ्कल्प लिएर हामीहरू अगाडि बढेका छौँ।
समयको लागि धेरै धेरै धन्यवाद motherlandnews.com मा।
धेरै धेरै धन्यवाद विपिन सर, यो संवादको लागि जुन तपाईँले पनि अवसर दिनुभयो र आम युवा साथीहरूलाई र नेपाली जनताहरूलाई प्रश्न पार्ने जुन मौका दिनुभयो त्यसको लागि समग्र तपाईँको टिमलाई म धन्यवाद टक्र्याउन चाहन्छु।